तपाईले महिलाको यो चार अङ्गहरूमा स्पर्श गर्दा महिला आफैले आफैलाई कन्ट्रोल गर्न सक्दिनन्। यो चार ठाउँ कहाँ कहाँ हो म बताउन गइरहेको छु, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज म तपाईसँग एउटा यस्तो विषयमा कुरा गर्न गइरहेको छु जुन यौन सम्बन्धको गहिराई र एक अर्काप्रतिको कनेक्सन बढाउनको लागि निकै नै महत्त्वपूर्ण छ। आजको विषय हो महिलाको शरीरका चार यस्ता अङ्गहरू जुन अन्डररेटेड छन्, मतलब यसको धेरै महत्त्व छ, तर तपाईले यो कुरा थाहा नपाउँदा तपाईको सम्बन्ध नै अधुरो अपुरो जस्तो लाग्छ। कसैलाई थाहा छैन कि यो के हो भन्ने। तपाईले जब यहाँ स्पर्श गर्नुहुन्छ उनीहरूको सास रोकिए जस्तो हुन्छ। महिलाको शरीरभित्रको कुरा गर्न म गइरहेको छैन। यौन कार्यको बेलामा हामी धेरैजसो पुरुषहरूले ध्यान कहाँ जान्छ, कहाँ दिइरहेका हुन्छौँ भने सिधा भेजाइना, स्तन र लेग्स जस्ता भागहरूमा हामीले ध्यान दिइरहेका हुन्छौँ। तर महिला शरीरमा त्यस्तै थुप्रै स्थानहरू छन् जहाँ टच गर्दा उनीहरू भावनात्मक र यौनिक दुवै रूपमा गहिरो तरिकाले उत्तेजित भएको महसुस गर्छन्। यो स्थानहरूमा तपाईँले टच गर्नाले I see you, I feel you, I respect your space भन्ने गहिरो सन्देश महिलाको मस्तिष्कमा पुग्छ। यो ठाउँहरूमध्ये सबैभन्दा पहिलो एक नम्बरमा छ कम्मरको ठ्याक्कै तल र कम्मरको बिचको भाग, महिलाको पछिल्लो भाग मतलब लोवर ब्याक, कम्मरको केही माथि वा तल। यो ठाउँ यति संवेदनशील हुन्छ कि जब तपाईँ यहाँ हल्कासँग टच गर्नुहुन्छ उनीहरूको शरीरमा एउटा सटल सूक्ष्म तर मिहिन, धेरै ध्यान नदिएसम्म तपाईँले थाहा नहुने किसिमको यो ठाउँ हो। तर तपाईँले यसको प्रतिक्रिया हेर्नु नै भएको छैन। यसले त गहिरो प्रतिक्रिया जनाउँछ। यसले महिलाको मनमा टच, शक्ति र सुरक्षाको दुवै सन्देश दिन्छ। यसले उहाँलाई वा महिलालाई सान्त्वना दिन्छ, आफ्नो बनाउँछ, तर सावधानीको साथमा तपाईँले जबरजस्ती चाहिँ गर्ने होइन है। माया र आत्मविश्वासको साथमा यो ठाउँमा टच गर्नुभयो भने यसले करणीको लागि होइन, उपस्थिति पोजिटिभ कार्यको लागि स्पर्श गरिएको हो भन्ने देखाउँछ। यसै गरी नम्बर 2 मा छ कलर बोन। कलर बोन भन्नाले घाँटी र छाती बीचको मायालु, एकदम सौम्य र धेरै प्रभावकारी रूपमा गहिरो एउटा संवेदनशील ठाउँ हो। यहाँको टचले महिलालाई आइसियु भन्ने सन्देश दिन्छ। हल्का स्पर्श, औँलाको गहिरो रेखा र नेकलेस मिलाउने बहानामा तपाईँले गरिएको सकारात्मक सञ्चार वा टचले यसले उनीहरूमा एक किसिमको भरोसा पैदा गर्छ। न त यो कामुकता मात्र हुन्छ, न त यो रोमान्टिक, यो साँचो अर्थमा भन्ने हो भने कनेक्सनको एउटा प्रवेशद्वार हो। यहाँको टचले तपाईँको पार्टनरको भित्रदेखि नै खुलेर आउँछ र तपाईँको सम्पर्कलाई यसले अझ सहज बनाउँछ। यसै गरी थाईको बाहिरी भाग, आउटर थाई, थाईको बाहिरी भाग भन्नाले तपाईँले बुझिहाल्नुभयो जहाँ तपाईँ बस्दा तपाईँको हात वा हत्केला राख्न सक्नुहुन्छ। यो टच कुनै पोजिसनको लागि भने होइन, यो टचले तपाईँलाई एक सहज परिस्थितिका लागि वातावरण बनाउनको लागि यसले चाहिँ सहज वातावरण तयार गर्छ। तपाईँले यहाँ फर्मल टच गर्नाले महिलालाई एकदम सुरक्षित भएको अनुभूति हुन्छ। उनको मन, भावना र शरीरलाई यौनिक उत्तेजनात्मक रूपमा अगाडि ल्याउनको लागि आउटर थाईको टचले मद्दत गर्छ। अहिलेसम्म तपाईँले कहिले ध्यान दिनुभएको थिएन होला, तर जब यो सोचेर स्पर्श गरिन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ अर्को छ जुन तपाईँले शब्दको भन्दा पनि शक्तिशाली संवाद हो। यसमा चाहिँ नम्बर 4 मा म कुरा गर्न गइरहेको छु, कान र कान पछाडिको भाग। कानमा स्पर्श मात्र होइन, काने खुसी गर्ने, साउती कुरा गर्ने, फुसफुसाउने भन्छन्। यसका लागि हल्का श्वासको ध्वनि वा तपाईँको चुम्बनले यो महिलाको ध्यान तुरुन्तै तपाईँमा केन्द्रित गराउँछ। कान पछाडिको भाग अत्यन्तै संवेदनशील हुन्छ। यहाँ हल्कासँग स्पर्श गर्दा उनको दिमागमा डोपामिन हर्मोन हाम फालेर आउँछ, जसले तपाईँ र उनी दुवैलाई आनन्द नै आनन्द दिन्छ। यही कानको पछाडिको स्पर्शसँग जोडिएको हुन्छ are you mine but respect your boundary भन्ने सङ्केत गर्छ। याद राख्नुहोस्, यो टच प्लेफुल वा रेस्पेक्टफुल दुवै हुनुपर्छ। यस्ता अङ्गहरूमा टच गर्दा महिलाहरू किन प्रतिक्रिया गर्छन् भन्दा न्युरो सेन्सरहरू यहाँ बढी सक्रिय हुन्छन्। सुरक्षाको भाव, आत्मीयता, एक्साइटमेन्ट वा पार्टिसिपेन्टसँग जडान भएको हुन्छ। यस्तो स्पर्शले you are safe, desire and valued भन्ने सन्देश दिन्छ। यसको असर केवल यौन सन्तुष्टिमा मात्र होइन, तपाईँले हरेक सम्बन्ध वा गहिराई आत्मीयता पनि जगाउने काम गर्छ। अब तपाईँले जान्नुभयो महिलाको शरीरका यी अन्डररेटेड अङ्गहरू जसले उनीहरूलाई नछुने तरिकाले छोएर पगाल्न सकिन्छ। तपाईँले कहिल्यै यस्तो तरिकाले स्पर्श गर्नुभएको छ?
तपाईको अनुभव कस्तो छ? कृपया कमेन्टमा लेख्नुहोस्। मन परे लाइक गर्नुहोस् र आफ्नो पार्टनरलाई सेयर पनि गर्नुहोस्। च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस् र तपाईका साथीहरूलाई पनि सेयर गर्नुहोस्, किनभने यौन शिक्षा लाज होइन, अधिकार हो। हस् त, बाई।